नेपाली जनतालाई विभाजन गर्ने, नेपाली जनतालाई क्रिश्चियनको नाममा, मधेसीको नाममा, दलितको नाममा, नेपाली जनतालाई चाहिँ मुस्लिमको नाममा, हिन्दूको नाममा विभेद गरेर विभेद उत्पन्न गराएर नेपालमा उत्पीडित जनतालाई विभाजित गरेर यो मुलुकमा फेरि एकल जातीय साम्राज्य साम्प्रदायिक शासनलाई कायम गर्ने उद्देश्यका साथ बाहिरको कदम हो। राज्य चाहिएको छ कमजोरहरूको सुरक्षाको लागि, राज्य चाहिएको छ अल्पसंख्यकहरूको रक्षाको लागि, राज्य चाहिएको छ प्रत्येक व्यक्तिको ज्यानको, धनको, उसको स्वतन्त्रताको सम्मानको लागि, उसको सुरक्षाको लागि राज्य चाहिएको छ। तर राज्य कसको पक्षमा उभियो अहिले? हाम्रो देशमा धार्मिक आस्थाको आधारमा भइरहेको उत्पीडन, भइरहेको शोषण, भइरहेको अत्याचारको बारेमा केही घटनाहरूलाई यहाँ उजागर गरेको छ र त्यसलाई आम जनतासम्म पुर्याउन, सम्बन्धित निकायको ध्यान आकर्षण गर्न पत्रकार सम्मेलन गरेको छ। र यस पत्रकार सम्मेलन पछि चाहिँ उहाँहरूले आफ्ना जायज कुराहरूलाई अगाडि बढाउनका लागि आन्दोलनमा पनि जाने उहाँहरूको तयारी छ भन्ने कुरा मैले बुझेको छु। नेपाल सङ्घीय समाजवादी पार्टी यस आन्दोलनको र उत्पीडित जनतामाथि भइरहेको यस अत्याचारको घोर भर्त्सना तथा निन्दा गर्दछ र उत्पीडित जनताको यस आन्दोलनमा आफ्नो समर्थन जनाउँदछ। हामी वास्तवमा भन्ने हो भने यो घटनाहरूलाई धेरै मित्रहरूले आफ्ना कुराहरू राख्नु भएको छ, धेरै कुराहरू आइसकेका छन्। तर के यो क्रिश्चियनमाथिको आक्रमण हो त? अलिकता यसलाई बुझ्नु होला है। यो आक्रमण चाहिँ यसो हेर्दाखेरि चाहिँ, बुझ्दाखेरि चाहिँ क्रिश्चियनमाथिको आक्रमण जस्तो देखिन्छ, तर नेपालका राजनीतिक कर्मीहरूले, नेपालका वर्तमान असक्षम, असफल, अयोग्य नेतृत्वले, राजनीतिक नेतृत्वले बुझ्नुपर्ने कुरा के थियो भने कि यो आक्रमण क्रिश्चियनहरूमाथिको आक्रमण मात्रै होइन, यो आक्रमण मुस्लिमहरूमाथिको मात्रै आक्रमण होइन, यो आक्रमण बौद्धिस्टहरूमाथिको मात्रै आक्रमण होइन। नेपाल सङ्घीय समाजवादी पार्टीले यो आक्रमण भनेको धर्मनिरपेक्षतामाथिको आक्रमण हो, यो आक्रमण भनेको लोकतान्त्रिक गणतन्त्रमाथिको आक्रमण हो, यो आक्रमण भनेको संहितामाथिको आक्रमण हो र यो आक्रमण भनेको यो मुलुकलाई समावेशी लोकतान्त्रिक गणतन्त्र हेर्न नचाहने शक्तिहरूको आक्रमण हो। तर यस रूपमा यो राज्यले किन बुझेन? राज्यको नीति निर्माताले किन बुझेनन्? राज्य कसको पक्षमा उभिनु पर्थ्यो अहिले? राज्यको उत्पत्ति के का लागि भएको छ? राज्य किन चाहिएको छ? राज्य चाहिएको छ कमजोरहरूको सुरक्षाको लागि, राज्य चाहिएको छ अल्पसंख्यकहरूको रक्षाको लागि, राज्य चाहिएको छ प्रत्येक व्यक्तिको ज्यानको, धनको, उसको स्वतन्त्रताको सम्मानको लागि, उसको सुरक्षाको लागि राज्य चाहिएको छ। तर राज्य कसको पक्षमा उभियो अहिले? हाम्रा भर्खरै उहाँ साथीले भन्नुभयो, नेताजीले, अध्यक्षजीले, कि पुलिसको झुठो प्रतिवेदन। पुलिस के हो? राज्य हो। राज्यले कसको साथ दियो? यहाँ के भयो भने अपराधीको धार्मिक संरक्षण र अपराधीको राजनीतिक संरक्षण, अपराधीको जातीय संरक्षण पाएर चाहिँ अपराधीहरू घुमिरहेका छन्। आज यो आक्रमण, आज हामीले यहाँ हेऱ्यौँ सिलसिलेवार ढङ्गले, यो चाहिँ के हो त? यो यात्रा हो, प्रतिगमनको यात्रा हो। यो यात्रा हो खिलराज रेग्मीले सुरु गरेको यात्रा हो। यो यात्रा हो अहिलेका वर्तमान चाहिँ लोकतन्त्र नचाहनेहरू, गणतन्त्र नचाहनेहरू, समावेशिता नचाहनेहरू, जनतालाई अधिकार सम्पन्न बनाउन नचाहनेहरू, यो मुलुकमा एक जाति, एक भाषा, एक धर्म, एक संस्कृति र एउटै वेशभूषाको साम्राज्यलाई स्थापित गर्न चाहनेहरूको चाहना अनुसार श्रृङ्खलाबद्ध तरिकाले संविधानमाथिको आक्रमण हो। यो चर्चमाथिको आक्रमण होइन, यो संविधानमाथिको आक्रमण हो। यो चर्चमाथिको आक्रमण होइन, यो हाम्रो मुलुकमाथिको, देशमाथिको आक्रमण हो। यो नेपालको राष्ट्रिय एकतालाई कमजोर पार्ने, नेपाली जनतालाई विभाजन गर्ने, नेपाली जनतालाई क्रिश्चियनको नाममा, मधेसीको नाममा, दलितको नाममा, नेपाली जनतालाई चाहिँ मुस्लिमको नाममा, हिन्दूको नाममा विभेद गरेर विभेद उत्पन्न गराएर नेपालमा उत्पीडित जनतालाई विभाजित गरेर यो मुलुकमा फेरि एकल जातीय साम्राज्य साम्प्रदायिक शासनलाई कायम गर्ने उद्देश्यका साथ बाहिरको कदम हो यो। के बुझ्नु पर्दैन यसलाई? म राज्यसँग, यो मुलुकका राजनीतिक दलका नेतृत्वसँग आग्रह गर्न चाहन्छु कि मुस्लिमहरूमाथिको आक्रमण, मलङ्गवा घटना, सर्लाहीको मलङ्गवा, पसल लुटियो, घर लुटियो, मस्जिद तोडियो, मजार तोडियो र कर्फ्यू आदेश जारी छ, दुकान लुटिँदैछ, कर्फ्यू आदेश जारी छ, घर लुटिँदैछ। राज्य कहाँ थियो? आज यो चर्चहरूमाथिको आक्रमण, क्रिश्चियन माथिको आक्रमण, मुस्लिम माथिको आक्रमण, के यो नेपाली नागरिक माथिको आक्रमण होइन? कहाँ छ संविधान? कहाँ छ संविधानलाई पालना गराउने सरकार? यो सरकारले नैतिक रूपमा मरिसकेको सरकार हो यो। जुन चिठी 2080 12 25 गते जारी गरिएको छ, त्यो चिठी लेख्नुभन्दा पहिला रवि लामिछानेले गृहमन्त्रीको पदबाट राजीनामा गर्नुपर्ने थियो, किनकि यो संविधानलाई मान्छौँ, यस संविधानलाई पालना गर्छौँ, यसको संरक्षण गर्छौँ भनेर शपथ खाएर मन्त्री बनेको मान्छेले संविधान विरुद्धको चिठी कसरी लेख्न सक्छ? कसरी लेख्यो त्यो चिठी जुन नेपालको संविधानको आर्टिकल 26 को विरुद्धमा हो? कसरी लेखियो? नेपाली जनताको समानताको चाहनाको ग्यारेन्टी गर्छ संविधानले, नेपाली जनताको समावेशिताको चाहनाको ग्यारेन्टी गर्छ संविधानले, नेपाली जनताको स्वतन्त्रताको चाहनाको ग्यारेन्टी गर्छ संविधानले। स्वतन्त्रता, समानता, सोसल जस्टिस र न्याय, यसको ग्यारेन्टी संविधानले गरेको छ। त्यसको विरुद्धमा चिठी लेख्नुभन्दा पहिला राजीनामा गर्नु पर्दैन थियो। नैतिकता, नैतिक विहीन र राज्यको रहस्यमय मौनता। आज चारैतिर मलङ्गवाको घटना, जनकपुरमा मस्जिद तोडफोडको घटना, मोहतरीको पररियामा चाहिँ एकतर्फा समुदायमाथि आक्रमण गरेको घोषणा, वीरगञ्जमा आक्रमण भएको स्थिति मुस्लिमहरूमाथि, रौतहटमा चाहिँ भएको स्थिति, नेपालगञ्जमा भएको स्थिति र क्रिश्चियनहरूमाथि श्रृङ्खलाबद्ध तरिकाले भएको आक्रमण। के राज्यले एकजनालाई पनि कारवाही गरेको छ? ल भन्नुहोस् मलाई। म आदरणीय पत्रकार मित्रहरू, यो संविधानको संरक्षक हुनुहुन्छ तपाईँहरू र नेपालका सम्पूर्ण नेपाल न्यायप्रेमी जनता, लोकतन्त्रका पक्षधर जनता, समानताका पक्षधर जनतासँग म प्रश्न गर्न चाहन्छु, यत्रो ठुलो अपराध यो मुलुकमा भयो, हात हतियार सहित मान्छे पक्राउ परे, सबै मान्छेको पहिचान भएको छ कि यो अपराधीहरू को हुन्? कसले यो मुलुकमा धार्मिक ध्रुवीकरण गर्न चाहिरहेको छ? कसले यो मुलुकमा अतिवाद गर्न चाहिरहेको छ? त्यो राष्ट्रिय शक्ति वा अन्तर्राष्ट्रिय शक्ति, शक्ति केन्द्रहरूको पनि राज्यसँग पहिचान छ, मान्छेहरूको पहिचान छ, उनीहरूको भिडियो छ, सबै जारी भएका छन्, तर मान्छे गिरफ्तार गरिएको छैन। किन? राज्य कोसँग डराएको? राज्य डराएको हो? राज्य संविधानको संरक्षण गर्न चाहिरहेको छैन। राज्यले यस्तो भेदभावपूर्ण चिठीहरू, निर्णयहरू गरिरहेको छ। यो सबै कुराले नेपाली जनता अब गम्भीर भएर सोच्नुपर्ने बेला आएको छ। यो विषय क्रिश्चियनहरूको मात्रै होइन, यो विषय मुस्लिमहरूको मात्रै होइन, यो बौद्धिस्टहरूको मात्रै होइन, सम्पूर्ण नेपालको न्यायप्रेमी जनता जसले आफ्नो प्राणको आहुति चाहिँ समावेशी लोकतान्त्रिक गणतन्त्रको लागि दिएको थियो, दासताबाट मुक्तिको लागि दिएको थियो, समानता र सामाजिक न्यायको लागि दिएको थियो, त्यो सबै जनता अब सडकमा आएर चाहिँ यसको प्रतिवादमा उत्रिनु जरुरी छ। यसको पनि म आह्वान गर्न चाहन्छु। यति भन्दै र अन्तमा माननीय सम्माननीय प्रधानमन्त्रीज्यू, गृहमन्त्रीज्यू, तपाईहरूलाई यदि लागेको छ कि यो क्रिश्चियनमाथिको आक्रमण हो, यो चाहिँ मुस्लिमहरूमाथिको आक्रमण हो भने यो भ्रममा नपर्नु होला।
किन विदेशका केही उदाहरणहरूको अध्ययन तपाईहरूले गर्नुभएको होला। सुरु सुरुमा उनीहरूले यही गल्ती गरेका थिए कि यो आक्रमण, यो अतिवादी शक्ति हाम्रो विरुद्धमा होइन भनेर सोचेका थिए। तर आज के हालत भएको छ त्यहाँ? यो आक्रमण सत्ताको लागि हो र तपाईहरू सत्ताबाट बाहिर निकालेर अतिवादी शक्तिहरूलाई पुनर्स्थापित गर्ने योजना हो यो। यो कुरालाई तपाईँले बुझ्नु होला। फेरि राजा आओ र देश बचाऊ भन्ने नारालाई वातावरण बनाउनका लागि धार्मिक ध्रुवीकरण गरेर मुलुकमा यो अवस्था सिर्जना गर्नका लागि यो स्थिति गरिएको छ। तपाईहरू सावधान हुनुहोस्। र अपराधीको अगाडि मैले प्रचण्डजीलाई प्रधानमन्त्री हुँदाखेरि भनेको थिएँ कि अपराधीको अगाडि चाहिँ हात जोडेर हजुर अपराध नगरिदिनुहोस् है भनेर भन्दाखेरि चाहिँ अपराध गर्न छोड्दैन। राज्यको परिभाषा संविधानमा लेखेको छ, राज्य धर्मनिरपेक्ष हो, राज्य सार्वभौम सत्ता सम्पन्न हो, राज्य समावेशी हो, राज्य लोकतान्त्रिक गणतन्त्र हो र राज्य समाजवाद उन्मुख हो। राज्यको परिभाषामा संविधानमा उल्लेख छ। त्यस कारणले यो कुरालाई बुझ्नुहोस् र समयमै धर्मको नाममा, धर्मको आधारमा र खास गरिकन हिन्दू धर्मलाई चाहिँ बदनाम गर्ने, हिन्दू धर्मको नाम लिएको छ मान्छे मारेको छ, हिन्दू धर्मको नाम लिएको छ घर लुटेको छ, हिन्दू धर्मको नाम लिएको छ चर्च तोडेको छ, हिन्दू धर्मको नाम लिएको छ मस्जिद तोडेको छ। यो हाम्रो हिन्दू दाजुभाइहरूको आस्थामाथिको पनि प्रहार हो। यो सचेत हिन्दूहरूले पनि बुझ्नुपर्ने कुरा हो। यो हिन्दुत्वलाई बदनाम गर्ने साजिस पनि हो यो। त्यस कारणले नेपालका सम्पूर्ण नेपाली जनता, न्यायका पक्षधर जनता, समानताका पक्षधर जनता र यो मुलुकमा चाहिँ एउटा यस्तो नेपालको निर्माण, शहीदहरूको सपना, समानता, स्वतन्त्रता र सामाजिक जगमा उभिएको समृद्ध, सुन्दर र शान्त नेपालको निर्माण गर्न चाहने सम्पूर्ण नेपालीलाई आज यस संवाद डबलीको हलबाट आह्वान गर्न चाहन्छु कि यो सामान्य कुरा होइन। अब हामीहरू फेरि एउटा क्रान्तिको लागि चाहिँ सडकमा उत्रिनु पर्नेछ, आउनु पर्नेछ। यो आह्वान गर्दै र उत्पीडित जनतालाई सम्पूर्णलाई समेट्दै अगाडि बढ्न, चाहे वर्गीय उत्पीडनमा होस्, जातीय उत्पीडनमा होस्, क्षेत्रीय उत्पीडनमा होस्, लैङ्गिक उत्पीडनमा होस्, सबै खालको मानवद्वारा मानवमाथि गरिने सम्पूर्ण खालको शोषणका अन्तका लागि अगाडि बढौँ।